हेलो दर्शकवृन्द, नमस्ते सबैजनालाई। यो मेरो गाउँघर च्यानलमा ज्ञानु राईको तर्फबाट सबैजनालाई स्वागत छ भन्दै म घाँस काट्न आएको छु। हेर्दै गर्नुहोला दर्शकवृन्द। घाँस काट्नु पर्यो भनेर आएको, हेर्दै गर्नुहोला। घाँस काट्दैछु, हेर्दै गर्नुहोला भनेर घाँस काट्दैछु। यहाँ कहाँ कहाँबाट को को हेर्दै हुनुहुन्छ, सुरुमै भन्छु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु होला भनेर काट्दैछु दर्शकवृन्द। खेती किसानीमा हेर्दै गर्नुहोस् न के हो, खेती किसानी त्यस्तै हो, गाउँघर हिँड्ने, घाँस काट्ने, खेती लाउने, बर्खा पनि भएन, पानी पर्दैन। हेर्दै म चाहिँ घाँस काट्दैछु, हेर्नुहोला। यस्तै छ घाँस कि ठुलो घाँस काट्दैछु, पानी नपरेर घाँस फल्दैन, फलेन, बर्खा लागेन, पानी परेन, तिम्रो पनि गयो घाँसै।
सेवारो सबै
छेबर होइन, छिटो छिटो उता छेबर गर।
मेरो साथीहरूलाई। यतातिर नजाऊ।
अब काट्ने। खै दर्शकवृन्द, मेरो हस्बेन्डजीले पनि पत्कर सरेर ल्याउनु भएको छ, घाँस पनि काटिलाने पत्कर लाने भनेर गरेको थियो। हेर्दै गर्नुहोला दर्शकवृन्द, मेरो सम्पूर्ण मेरो दर्शकवृन्दहरू। लु भारी चल्नु पर्यो यहाँ, यति नै काट्ने हो, त्यति अल्छी लाग्दैन, कचिया लाग्दैछ।
बसोस्। त्यो खानु नपाएर करा होइन, त्यो मान्छे नदेखेर करा हो कि त्यसले
अब बिहा भइरहेको मान्छेले काटेर लानु।
के गर्ने त। ल है,
खै ल दर्शकवृन्द, हामी त भारी पुरा गयौँ।
ल है।
अब जाँदैछौँ है।
अब एउटा फट्याङ्ग्रा जस्तो भैँसी छ, फट्याङ्ग्रा जस्तो भैँसी छ।
अब
अब त्यही भैँसीलाई घाँस काट्ने हाम्रो म्याडमजीले घाँस काट्नु भएको छ आज राँगालाई। अब म्याडमजी के गर्ने, अब दुब्लो हुनुहुन्छ। अब यो राँगालाई मोटो पारेर काटेर खुवाइदिउँ भनेर म्याडमलाई। खै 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 त खै। अब म गाना गोनुङ जे पाजेन नि त गो आतका हाम थेप्पु मेङ्गा जिङ होइन, मेङ्गा झगडा बेसी मिन्नु के। अब यो मे हेका जेर छ ल मिजु फारा मे चे च्यङ मिख्राउँ के ल है।
गुलाब फलमा गाउँलाई जुल भयो।
होइन मकै यसपालि धेरै राम्रो भयो, घामले खाइसक्यो। अब यसपालि यो समयले गर्दा हो, समयले जे गर्छ त्यही हुन्छ, हामीले भनेर हुँदैन। खेती किसानी भएपछि त्यही समयले साथ दियो भयो, समयले साथ दिएन भने गाह्रै छ, गरेर मात्रै हुँदैन, समयको खेल हो। यो मकैको आशै छैन। अब डढेर गइसक्यो, पोहोर पनि डढ्यो, झन्डै 2-3 मुरी मकै। यसपालि पनि आशा छैन।
ल दर्शकबिन हेर्नुहोस् मेरो घाँस एक भारी त नभनौँ होइन, यी यति एक निम्ठो ल्याएको छ, एक डोको नभनौँ त नभनौँ नि, यति हो मेरो घाँस यति।
एक डोको हो। मेरो
एक भारी नभनौँ, एक भारी नभनौँ, एक डोको छ, एक निम्ठो एक निम्ठो एक निम्ठो एक निम्ठो भन्दै दर्शकबिन आज घाँस पनि ल्याइहालेँ।
हाम्रो भैँसी नाच्यो, घाँस हेरेर।
अब आए
ल भैँसीलाई खाउँ खाउँ भनेर भनिरहेको
अब यतिकै खाँची खाँदा चाहिँ हेरौँ ल। भैँसी पनि जति दिँदा पनि नखाएको जस्तो हुनु
जति दिए पनि हाड फाला मात्रै हुन्छ। यो ए मेरो भैँसी र मेरो म्याडम
भन्दै अब
उस्तै उस्तै बलियो छन्।
आजलाई भन्दै मेरो सम्पूर्ण
सम्पूर्ण साथीहरूलाई
दर्शक मित्रहरूलाई कहाँ कहाँबाट हेर्दै गर्नुहुन्छ, नयाँ नौलो जो नयाँ नयाँ चिज जोडिनेहरूले हेर्नु, के अरे सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु भन्दै आजलाई बिदा।
चिन्ने नचिन्ने
दर्शकबिन अर्को भिडियोमा भेट्नेछु भन्दै आजलाई मेरो भिडियो इन गरेँ।
टाटा बाई।